नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, तपाईहरु सबैलाई अवगत छ, मैले विगत केही समयदेखि लाेकसेवा आयोगले लिने कम्प्युटर सब अपरेटरसँग सम्बन्धित भिडियोहरू ल्याउँदै आएको छु। मेरो अघिल्लो भिडियोलाई तपाईले निकै नै मन पराउनु भएको छ र भिडियोसँग सम्बन्धित थुप्रै खालको सरसल्लाह, जिज्ञासा तथा सुझावहरू तपाईले मलाई कमेन्ट मार्फत दिनुभएको छ र मेरो भिडियोलाई मन परेर लाइक पनि गर्नुभएको छ र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छ। ती सबै कुराको लागि तपाईहरु सबैलाई, तपाईहरु सबै सब्स्क्राइबर तथा भ्युअर्सहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथीहरु, थुप्रै खालको साथीहरूले मलाई भिडियोहरू छिटो छिटो चाहियो अथवा छिटो छिटो अपडेट गर्नु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। ती साथीहरूलाई विशेष म के भन्न चाहन्छु भने, साथीहरू, तपाईहरूले मेरो यो भिडियो हेरेर तपाईहरू आफैले लाेकसेवा आयोगको कम्प्युटर अपरेटर तयार गर्दै हुनुहुन्छ भने बिल्कुलै भिडियो मात्रै हेरेर चाहिँ तयार नगरिदिनु होला, यो चाहिँ अनुरोध गर्न चाहे। साथीहरू, तपाईहरूले गरिरहनु भएको तयारीलाई हामी भन्छौँ नि सुनमा सुगन्ध हो, त्यही तरिका मात्रै मैले अपनाउन खोजेको हो। साथीहरू, भन्नाले तपाईहरू तयारी गर्दै हुनुहुन्छ कम्प्युटर अपरेटरको, लाेकसेवा आयोगको कम्प्युटर अपरेटर, सो त्यो तयारी गर्दै गरिनुभएको कम्प्युटर अपरेटरको लागि मैले केही प्लस पोइन्ट तपाईहरूलाई दिन मात्रै खोजेको। साथीहरू, तपाईहरू कुनै ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ लिनुभएको छ अथवा तपाईले विभिन्न खालको किताबहरू किनेर पढिरहनु भएको छ, ती साथीहरूको निम्ति सहयोग होस् भनेर मैले यो भिडियोहरू ल्याउँदै गरेको छु। सो यो भिडियोहरू त अलिकति ग्याप हुँदाखेरि अथवा अलिकति ग्यापमा आउँदाखेरि चाहिँ तपाईहरू चिन्ता नलिदिनु होला। मैले मेरो टाइमहरू मिलाएर भिडियोहरू सकेसम्म निरन्तर ल्याउने प्रयास गरिरहेको हुन्छु। कृपया ती साथीहरूको निम्ति चाहिँ मैले एउटा दिन चाहेको सानो सुझाव, यसलाई अन्यथा नलिदिनु होला है साथीहरू। सो ढिला नगरिकन आजको भिडियो सुरु गरौँ है त, आउनुहोस् सुरु गरौँ।
साथीहरू, तपाईलाई मैले योभन्दा अघिल्लो भिडियोमा माइक्रोसफ्ट अफिस वर्डसँग सम्बन्धित मल्टिपल चोइस क्वेसनको एन्सर के हो र ती एन्सर कसरी आयो भनेर मैले तपाईलाई कारणसहितको भिडियो बनाएको थियो र त्यसको टोटल 50वटा क्वेसनको सल्युसन र ती सल्युसन कसरी आयो भनेर तपाईलाई मैले कारणसहित भनेको कारणले भिडियो निकै नै लामो भएको थियो, अर्थात् 50 मिनट अराउन्ड करिबन 50 मिनट भन्दा बढी लामो भिडियो भएको थियो र धेरै साथीहरूले अल्छी पनि मान्नुभयो होला र पढ्ने उद्देश्यले नै अथवा सिक्ने उद्देश्यले नै त्यो इन्टेन्सनकै साथ मेरो युट्युब च्यानलमा आउनुभएका साथीहरूले त पक्कै पनि पढ्नु नै हुन्छ होला, तर यसो हेरौँ बुझौँ भन्ने हिसाबमा आउनुभएका साथीहरूलाई अलिकति अल्छी लाग्यो पनि होला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। मेरो उद्देश्य मान्छेलाई अल्छी लगाउनु अथवा मेरो उद्देश्य चाहिँ मान्छेलाई बोर गराउनु थिएन र होइन पनि साथीहरू है त। सो आजको भिडियो चाहिँ फन्डामेन्टल अफ कम्प्युटरसँग सम्बन्धित छ है साथीहरू। फन्डामेन्टल अफ कम्प्युटरबाट कस्तो खालको क्वेसनहरू सोधिन्छ र ती क्वेसनको एन्सरहरू के के हुन् भन्ने खालको कुराहरू छन् र फन्डामेन्टल अफ कम्प्युटरसँग सम्बन्धित केही जानकारी चाहिँ तपाईँलाई पहिले नै हुनु जरुरी छ साथीहरू। यहाँबाट मैले तपाईँलाई वान बाई वान भनिराख्नु त अलिकति अप्ठ्यारो छ, अलिकति अप्ठ्यारो नै छ, किनभने पहिला पो माइक्रोसफ्ट अफिस वर्डसँग वर्ड प्रोसेसरसँग सम्बन्धित कुरा थियो, यहीँनिर अप्सनहरू हुन्थ्यो र यो अप्सनहरूमा गएर क्लिक क्लिक गरेर तपाईँलाई मैले भने, तर यो फन्डामेन्टल अफ कम्प्युटरको कुरा चाहिँ केही कुरा तपाईँले पहिले नै थाहा पाउनु पर्ने हुन्छ र तपाईँलाई एकदमै सजिलोको लागि म के भन्न चाहन्छु, क्लास 8, 9 त्यसपछि 10, 11, 12 अथवा त्यो इङ्ग्लिस मिडियमका ती बुकहरू चाहिँ तपाईँले पढ्नुभयो भने पक्कै पनि तपाईँले कम्प्युटर साइन्सको त्यो बुकहरू पढ्नुभयो भने पक्कै पनि तपाईँले फन्डामेन्टल अफ कम्प्युटरसँग सम्बन्धित धेरै ज्ञान लिन सक्नुहुन्छ। प्लस कम्प्युटर अपरेटरसँग सम्बन्धित थुप्रै खालको बुकहरू बजारमा पाउनुहुन्छ तपाईँले, ती बुकहरू तपाईँले किन्नुभयो भने अथवा किनेर पढ्नुभयो भने तपाईँलाई प्लस पोइन्ट हुन सक्छ है त साथीहरू। त्यही कारणले धेरै मैले वान बाई वान कारणसहित भनिराख्नु चाहिँ तपाईँलाई टाइम लाग्न सक्छ, त्यही कारणले म अलिक छिटो छिटो तपाईँलाई भन्नेछु, तर चिन्ता नगर्नु, म तपाईँलाई सकेसम्म म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। आजको भिडियो धेरै लामो नहोस् भन्ने मेरो उद्देश्य छ र प्लस तपाईँले यो कुरा बुझ्नुहुन्छ, मैले यो चाहिँ आश गरेको छु। वेल, आजको भिडियो सुरु गरौँ है त। सो क्वेसन नम्बर 1 मा एबाकस वाज the first भनेको छ यसमा, अथवा एबाकस कम्प्युटर इतिहासको पहिलो कम्प्युटर हो साथीहरू। हेर्नुहोस् है, कम्प्युटरको विभिन्न इराहरूमध्ये, कम्प्युटरको विभिन्न युगहरूमध्ये विशेष गरी कम्प्युटरको युगलाई चाहिँ तिनवटा युगमा डिभाइड गरेको छ। एउटा चाहिँ मेकानिकल इरा भन्छौँ हामी, र एउटा इलेक्ट्रोमेकानिकल इरा, र अर्को चाहिँ हामीले इलेक्ट्रोनिक इरा भन्छौँ। त्यसरी तीन इरामा अर्थात् तिनवटा इरामा कम्प्युटरको इरालाई, युगलाई छुट्याएको छ।
त्यो मध्ये एबाकस भनेको चाहिँ एउटा सानो काठको फ्रेमबाट बनेको कम्प्युटर क्यालकुलेटर हो, जसलाई चाहिँ हामीले मेकानिकल इरा अर्थात् मेकानिकल इरामा बनेको पहिलो क्यालकुलेटर चाहिँ एबाकस हो। यो त सजिलो छ साथीहरू, यो तपाईँले बुझ्नु नि भइ नै हाल्छ। सो सेकेन्डमा छ if a computer 6 bits are use to specify address in a RAM, the number of address will be 65,536 यसको एन्सर आएको छ। सो यो ऱ्यामसँग सम्बन्धित केही कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ भने तपाईँले इन्टरनेटमा पनि खोज्न सक्नुहुन्छ। सो 3 नम्बरमा छ introduction and memory address are represent by binary codes. हेर्नुहोस् त, कम्प्युटरले कुनै पनि भाषा इन्स्ट्रक्सन हामीले दिएका इन्स्ट्रक्सन बुझ्छ भने जहिले पनि कम्प्युटरले बाइनरी कोडको आधारमा हामीले दिएका इन्स्ट्रक्सनहरू, हामीले दिएका निर्देशनहरू बुझ्ने गर्दछ। त्यही भएर यसको एन्सर बी आएको छ। People often call dot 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 dash as the brain of computer, अथवा कम्प्युटरको ब्रेन भनेर चाहिँ तलको मध्ये कुनलाई चिनिन्छ भनिरहेको छ। सो एन्सर आएको छ सी, अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट। अवश्य पनि हामीले सिपियुलाई कम्प्युटरमा जोडिएको जडित सिपियुलाई नै हामी के भन्छौँ, सेन्ट्रल ब्रेन अफ कम्प्युटर भन्छौँ। एकदमै सजिलो छ। क्वेसन नम्बर 5 मा छ which is use to for manufacturing chips भनेको छ। एकदमै सजिलो छ, सेमी कन्डक्टर हो यसको एन्सर। तपाईँले त पढ्नु जरुरी छ साथीहरू है। यदि यस्ता साना साना कुराहरूको पनि यदि तपाईँलाई जानकारी छैन भने यो जानकारी चाहिँ तपाईँले अवश्य पनि लिनुपर्ने हुन्छ। मैले अघि तपाईँलाई रिकमेन्ड गरेँ, यदि तपाईँले बुकको थ्रुबाट पढ्ने छ भने, पढ्नुहुन्छ भने लोकसेवा आयोगको कम्प्युटर अपरेटरसँग सम्बन्धित थुप्रै खालको बुकहरू तपाईँले बजारमा पाउन सक्नुहुनेछ। प्लस तपाईँले क्लास 8, 9, 10 होइन, अनि त्यसपछि 11, 12 ती बुकहरू चाहिँ तपाईँले यदि सक्नुहुन्छ भने, तपाईँसँग एभाइलेबल छ भने त्यो बुकहरू पढ्यो भने, इङ्ग्लिस मिडियमका बुकहरू पढ्नुभयो भने अवश्य पनि त्यहाँनिर थुप्रै खालको एन्सरहरू तपाईँले देख्न सक्नुहुनेछ है त। यहाँनिर भनेको छ। त्यसपछि the value of each bits in heaven. So यो चाहिँ एबाकसकै कुरा गरेको। एबाकसमा दुईवटा सेपरेट पार्ट हुन्छ, एउटालाई अर्थ भन्छ, एउटालाई हेभन भन्छ र हेभनमा चाहिँ जम्मा 5वटा बिट हुन्छ। सो क्वेसन नम्बर 7 मा the first computer introduced in Nepal was, नेपालमा पहिलोचोटि लन्च गरिएको भनौँ न होइन, नेपालमा पहिलोचोटि भित्र्याएको कम्प्युटर चाहिँ कुन हो भनेर छ। यसको एन्सर रहेको छ IBM 1401। एकदमै सजिलो छ साथीहरू। नेपालमा 2028 सालमा IBM 1401 भित्रियो र 2028 सालमा त्यो बेला चाहिँ जनसङ्ख्या गन्नको लागि भनौँ न, जनसङ्ख्या गनेपछि डाटा एन्ट्री गर्नको लागि भित्रिएको कम्प्युटर हो, जुन चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो है साथीहरू। हामी यसलाई main frame second generation computer 2028 सालमा भित्रिएको कम्प्युटर नेपालमा पहिलोचोटि, जुन कम्प्युटरको नाम हो IBM 1401। So त्यसपछि क्वेसन नम्बर 8 मा छ mnemonic a memory trick is use in which of the following language, अर्थात् यो न्युमेरिक मेमोरी ट्रिक चाहिँ तलको मध्ये कुन चाहिँ ल्याङ्ग्वेजमा, अर्थात् हामी LPS भन्छौँ नि यसलाई होइन, ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर, यो तलको मध्ये कुन चाहिँमा प्रयोग हुन्छ भनेको छ। अभियसली पनि यसको एन्सर रहेको छ बी, एसेम्ब्ली ल्याङ्ग्वेजमा प्रयोग हुन्छ यो है त। Which generation of computer is still under development, अथवा अहिले तत्कालको अवस्थामा पनि कुन कम्प्युटर चाहिँ बनिरहेको छ संसारमा, बन्दै गरिरहेको छ भनेर चाहिँ यसले। सो फिफ्थ जेनेरेसन कम्प्युटरमा चाहिँ फिफ्थ जेनेरेसनको कम्प्युटर चाहिँ बनिरहेको छ अहिले संसारमा, बनिसकेको अवस्था चाहिँ हो। किनभने हामीले नै रोबोट्सहरू, हामीले नै रोबोटहरू हेर्नुहुन्छ, देख्नुभएको छ, अथवा हामीले संसारको पहिलो नागरिकता लिएको रोबोट सोफिया, त्यो सोफियाको कहानी पनि तपाईँले सुन्नुभएको छ। नेपालमा पनि यो IT मेलामा सोफियाको यो कम्प्युटरलाई चाहिँ, सोफिया रोबोटलाई चाहिँ ल्याइएको थियो। यो कुरा पनि तपाईँले समाचारबाट, समसामयिक घटनाहरूबाट तपाईँले थाहा पाउनु भएकै कुराहरू हो। सो अहिले पनि त्यो कम्प्युटरलाई चाहिँ हामी फिफ्थ जेनेरेसनको कम्प्युटर भन्न सक्छौँ है साथीहरू। सो यसको एन्सर रहेको छ 5। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ which was the most popular first generation computer. So first generation कम्प्युटरमा बनेको कम्प्युटर चाहिँ एकदमै प्रख्यात कम्प्युटर कुन हो भन्ने छ IBM 1650। So त्यसै गरी क्वेसन नम्बर 11 मा छ which is considered a direct entry input device, तलको मध्ये डाइरेक्ट इन्ट्री इनपुट डिभाइस कुन हो भनेर छ अल अफ अबभ है साथीहरू, किनभने यो सबै हाम्रो इनपुट डिभाइसकै उदाहरणहरू हो जसले चाहिँ हामीलाई डाइरेक्टली कुनै काम गर्नको लागि मद्दत गरिरहेको हुन्छ, अर्थात् डाटा इन्ट्री गर्नको लागि, अर्थात् इन्स्ट्रक्सन दिनको लागि काम गरिरहेको हुन्छ। इनपुट डिभाइसको उदाहरण त तपाईँ, डेफिनेसन त तपाईँले पढ्नुभएकै होला सायद। So all of above, so यो सबै हाम्रो इनपुट डिभाइसका उदाहरणहरू हुन् है त।
सो क्वेसन नम्बर 12 मा छ a set of information that defines the status of resources allocated to a process is. So एकदमै सजिलो छ, यसको एन्सर पनि एन्सर रहेको छ डी, प्रोसेस डिस्क्रिप्सन भनेको छ। सो क्वेसन नम्बर 13 मा छ is set of Napier bones consist of कति रड, अर्थात् नेपियर बोनमा चाहिँ कतिवटा रड कन्सिस्ट गरेको हुन्छ, कतिवटा रड राखिएको हुन्छ भनेको छ 11वटा रड राखिएको हुन्छ। नेपियर बोन तपाईँले बुझ्नुभएको होला, जोन नेपियरले चाहिँ स्कटिस वैज्ञानिक हो जुन चाहिँ जोन नेपियरले बनाएको एउटा क्यालकुलेटर डिभाइस हो जसलाई चाहिँ हामी नेपियर बोन भन्छौँ। सो बिसिडी is, BCD एकदमै सजिलो छ, बाइनरी कोडेड डेसिमल हो। क्वेसन नम्बर 15 मा छ when was the world first laptop computer introduce in the market and by whom. ल हेर्नुहोस् त, अर्थात् कसले चाहिँ संसारको पहिलो ल्यापटप लन्च गर्यो, कसले लन्च गर्यो र त्यो ल्यापटपको नाम के हो भनिरहेको छ यसमा। अनि इप्सन कम्पनीले चाहिँ संसारको पहिलो ल्यापटप कम्प्युटर लन्च गरेको थियो जुन चाहिँ 1981 मा थियो। त्यसै गरी क्वेसन नम्बर 16 मा छ from which generation operating system were develop, अर्थात् कुन कम्प्युटर, हेर्नुहोस् जेनेरेसन अफ कम्प्युटरको तपाईँलाई थुप्रैचोटि यहाँ सोधिरहेको छ र तपाईँहरूलाई अवगत छँदैछ यो कुराहरू, पक्कै पनि छ होला। जेनेरेसन अफ कम्प्युटर अर्थात् कम्प्युटरको पुस्ताहरू टोटल 5वटा छन्, first, second, third, fourth, fifth, यसरी 5वटा जेनेरेसन छ। र फर्स्ट जेनेरेसनको कम्प्युटरमा भ्याक्युम ट्युब प्रयोग भएको थियो, सेकेन्डमा ट्रान्जिस्टर प्रयोग भएको थियो, थर्डमा आइसी प्रयोग भएको थियो, फोर्थमा माइक्रो प्रोसेसर प्रयोग भएको थियो, फिफ्थमा चाहिँ बायो चिप जसलाई आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्न सकिन्छ। यसरी कुन कुन कम्पोनेन्ट प्रयोग भएको थियो त्यो पनि तपाईँले यहाँ सकेसम्म याद गर्नु जरुरी छ साथीहरू। र अपरेटिङ सिस्टम अर्थात् अपरेटिङ सफ्टवेयर चाहिँ पहिलो कुन जेनेरेसनको कम्प्युटरदेखि प्रयोग भयो भनेर चाहिँ, किनभने सुरुदेखि बनेको जेनेरेसन कम्प्युटर त्यो जेनेरेसन सुरुदेखि बनेको कम्प्युटरहरूमा अपरेटिङ सिस्टम प्रयोग भएको थिएन। यसको एन्सर रहेको छ थर्ड, अर्थात् थर्ड जेनेरेसनको कम्प्युटरमा चाहिँ आइसी प्रयोग भएको थियो, याद गर्ने साथी। र यही कम्प्युटरदेखि नै चाहिँ कम्प्युटरहरूमा अपरेटिङ सिस्टम हाल्न थालियो अर्थात् राख्न थालियो भनेको छ। So the first firm to mass market of micro computer as a personal computer was Radio Shack. एकदमै सजिलो, रेडियो स्याक, यसको हिस्ट्री तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि properly arrange data is called, जुन चाहिँ प्रोपरली राखिएको डाटाहरू हुन्छ, कम्प्युटरमा मिलाएर राखिएको डाटा हुन्छ, त्यसलाई इन्फर्मेसनै भन्छ। एकदमै सजिलो छ, इन्फर्मेसनको तपाईँले डेफिनेसन हेर्न सक्नुहुनेछ। A computer consist of, computer consist of भनेको छ सेन्ट्रल प्रोसेसिङ युनिट, अर्थात् कम्प्युटरमा के के कुरा राखिएको हुन्छ, जोडिएको हुन्छ भनेर चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु अवश्य हुन्छ, मेमोरी युनिट अवश्य मेमोरी हुन्छ, इनपुट आउटपुट अवश्य यो पनि हुन्छ, भनेपछि अल अफ अबभ यसको एन्सर आएको छ। क्वेसन नम्बर 20 मा छ भ्याक्युम ट्युब्सलाई भेल्भेट्स पनि किन भनिन्छ? सो यसको कारण रहेको छ बी, अर्थात् because they can stop or allow to flow the current. अर्थात् भ्याक्युम ट्युब्सको विशेषताहरूमध्ये एउटा विशेषता के छ भने तिनीहरूले चाहिँ करेन्टको फ्लोलाई, हाम्रो जुन करेन्ट हुन्छ, करेन्ट आउने त्यो कम्प्युटरमा आउन सक्ने फ्लोलाई चाहिँ उसले अलिकति कन्ट्रोल पनि राख्ने गर्दथ्यो। त्यही कारणले यसलाई चाहिँ हामीले यहाँ भनिरहेको छ, त्यही कारणले यसको एन्सर चाहिँ बी आएको छ। सो क्वेसन नम्बर 21 मा छ John Napier invent logarithm in 1614। So question number 22 मा छ an integrated circuit is, so एकदमै fabricates on a tiny silicon chips. Integrated circuits अर्थात् मैले अघि भर्खर भने नि थर्ड जेनेरेसनको कम्प्युटरमा इन्टिग्रेटेड सर्किट प्रयोग भएको भनेर हो। त्यो इन्टिग्रेटेड सर्किट अर्थात् आइसी चाहिँ केबाट बनाएको हुन्छ भनेको चाहिँ यहाँ fabricates on a tiny silicon chips होइन, एउटा सानो सिलिकन चिप्स जहाँ चाहिँ जसलाई चाहिँ फेब्रिकेट गरिएको हुन्छ भनेको छ साथीहरू। यो तपाईँले बुझ्न सक्नु भइहाल्छ। क्वेसन नम्बर 23 मा छ what types of control pins are needed a microprocessor to regulate traffic on the bus अनि in order of prevent two devices from typing to use it at the same time. हेर्नुहोस् न, कुनै पनि किसिमको मदरबोर्डहरूमा चाहिँ कुनै दुईटा डिभाइस जोडिसकेपछि अर्थात् दुईटै डिभाइसलाई प्रोपरली चलाउनको लागि तल दिएका मध्ये मदरबोर्डमा के कुरा हुनुपर्दछ भने चाहिँ अफकोर्स यसको एन्सर रहेको छ सी, अर्थात् बस एट्रिब्युट। यदि मदरबोर्डमा चाहिँ बस एट्रिब्युट हालिएको छ, राखिएको छ भने अनि मात्रै अरू सबै डिभाइसहरू चाहिँ प्रोपरली चल्ने गर्दछ। क्वेसन नम्बर 24 मा छ whereas a computer mouse moved over the table's surface the trackball is stationary. यसको एन्सर स्टेसनरी रहेको छ। बुझ्न सक्नुहुन्छ तपाईँले, एकदमै इनपुट डिभाइसको उदाहरण हो एउटा ट्र्यास बल भनेको। सो ट्र्यास बल यसको एन्सर आएको छ स्टेसनरी। साथीहरू, नबुझेको क्वेसनहरू कृपया सोध्नुहोला र तपाईँलाई कन्फ्युजन लागेको केही कुरा छ भने तपाईँले सोध्नु सक्नुहुन्छ। अवश्य पनि म त्यसको जवाफ तपाईँलाई चित्त बुझ्दो तरिकाले अवश्य पनि दिने कोसिस गर्नेछु। र यो भिडियो लामो हुन्छ भनेकै कारणले पनि भिडियो छिटो गरेको तपाईँलाई यदि महसुस भइरहेको छ भने कुरा त्यसो होइन साथीहरू, किनभने फन्डामेन्टल अफ कम्प्युटरमा तपाईँलाई अलरेडी केही ज्ञान हुन जरुरी छ, अर्थात् तपाईँलाई अगाडि नै राखेर तपाईँलाई प्रमाणसहित मैले केही कुराहरू पल्टाएर अथवा केही कुराहरू देखाउन सक्नुपर्ने हुन्छ। तसर्थ युट्युबबाट भएको कारणले यो कुराहरू सम्भव छैन, त्यही कारणले अलरेडी तपाईँलाई केही ज्ञानहरू हुनुपर्दछ। त्यही कारणले पनि मैले अलिकति भिडियो छिटो छिटो लगिरहेको छु साथीहरू है त, किनभने मैले यसलाई पनि वान बाई वान सम्झाउन थालेँ भने फन्डामेन्टल अफ कम्प्युटरको धेरै कुराहरू पढाउनु पर्ने हुनसक्छ, जसले गर्दा भिडियो 1 घन्टा 2 घन्टा हुन्छ, करिबन एउटा मुभीको टाइम नै तपाईँको खान सक्छ है त। ढिला नगरौँ, 25मा जाउँ। Which of the following is use of primary storage device? So primary storage डिभाइसको रूपमा तलको मध्ये कुन चाहिँ युज गरेको हुन्छ भने चाहिँ म्याग्नेटिक ड्रम, एकदमै म्याग्नेटिक ड्रम प्रयोग गरेको हुन्छ। प्राइमरी भनेको चाहिँ साथीहरू हेर्नुहोस् है, यहाँ सेकेन्डरी भनेको छैन, फेरि सेकेन्डरी भनेको भए हार्ड डिस्क फ्लपी डिस्कको कुरा आउँथ्यो। सो प्राइमरी भनेको छ, त्यही कारणले म्याग्नेटिक ड्रमको प्रयोग भएको हुन्छ है त। सो थाहा छँदैछ त्यो कुराहरू तपाईँलाई। त्यसपछि क्वेसन नम्बर 26मा छ, multi user systems provide a cost saving for small business because they use a single processing unit to link the several. त्यसलाई चाहिँ हामी डम्प टर्मिनल भन्छौँ है त। सर यो टर्मिनलको कुरा छन्, यो टर्मिनलको कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ नेटवर्किङको कुरामा है त। सो क्वेसन नम्बर 27मा छ, what are the three decision making operation perform by the ALU of a computer? अर्थात् एएलयुलाई हामीले सरी यसलाई सम्झाउनको लागि हामी आलु पनि भन्छौँ, द आलु अफ कम्प्युटर। हेर्नुहोस् त, सो कम्प्युटरमा प्रयोग हुने यो आलुले चाहिँ तलको मध्ये के के काम गर्छ भनिरहेको छ, अर्थात् एएलयु अर्थमेटिक लोजिक युनिट भन्छौँ हामी यसलाई। सो यसले ग्रेटर देन लेस देन अर्थात् लोजिक लगाएर काम गर्छ। कम्प्युटरमा कुनै पनि इन्टर गरिएको डाटाहरू भन्दा सानो हो अथवा भन्दा ठुलो हो भन्ने कुराहरू, जस्तै हामीले 4 र 4 माइनस 2 गऱ्यो भने यसको एन्सर कति आउँछ, 2 आउँछ। भन्नाले धेरैबाट थोरै घटाइयो होइन, मानौँ न धेरैबाट थोरै घटायो अर्थात् 4बाट 2 घटाइयो। सो यसको अर्थ 4 चाहिँ 2 भन्दा ठुलो छ भन्ने कुरा यसले भनिरहेको छ, कम्प्युटरले यो थाहा पाइरहेको छ भने त्यो थाहा पाउने कुरा चाहिँ यो एएलयु हो के, जसलाई चाहिँ हामी आलु भन्छौँ, अर्थमेटिक लोजिक युनिट। सो यसले greater than less than equal to सबै कुरा थाहा पाउँछ, यसलाई चाहिँ हामीले अल अफ अबभ भन्छौँ। सो क्वेसन नम्बर 28मा छ, the word processing task associated with changing the appearance of document is formatting भनिन्छ। यो त माइक्रोसफ्ट अफिस वर्डको क्वेसन आइरहेछ यसमा है। सो यसलाई हामी फर्मेटिङ भन्छौँ है त। यो माइक्रोसफ्ट अफिस वर्डको छ, सरी यसको लागि क्षमा चाहन्छु। माइक्रोसफ्ट अफिस वर्डको यसको त सी नै हो कन्फर्म नै। सो फन्डामेन्टलमा तपाईँले वर्ड पढ्नुभयो, सरी त्यसको लागि क्षमा चाहन्छु, तर पनि यसको एन्सर चाहिँ यही है त। 29मा छ, Nepal bought a computer for census of 2000। हेर्नुहोस् त होइन, मैले अघि नै भनेको थिएँ नि IBM 1401, IBM 1401 जुन चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो त्यो चाहिँ 2028 सालमा नेपालले किनेको थियो। अझ यसको यहाँनिर आएको छ, Nepal bought a computer for census of 2028 BS, this computer was, अर्थात् 2028 सालमा जनसङ्ख्या गन्नको लागि, काउन्ट गर्नको लागि, पपुलेसन काउन्ट गर्नको लागि किनिएको पहिलो कम्प्युटर चाहिँ कुन जेनेरेसनको, सेकेन्ड जेनेरेसन। मैले अघि नै यसको एन्सर भनिसकेको छु, तपाईँले थाहा पाउनु भइ नै हाल्यो है त। Algorithm and flow chart help us. Algorithm र फ्लो चार्टले चाहिँ तपाईँले क्युबेसिकमा, तपाईँले प्रोग्रामिङमा केही कुराहरू सिक्न सक्नुहुन्छ। यो कुराहरू अल्गोरिदम र फ्लो चार्टले के काम गर्छ र हामीलाई के काम गर्न मद्दत गर्छ भने चाहिँ अभियसली पनि यसको एन्सर डी छ, स्पेसिफाई the problem अनि कम्प्लिटली एन्ड क्लियरली है त। लाइक स्पेसली हाम्रो प्रब्लमहरूलाई कम्प्लिटली एन्ड क्लियरली काम गर्नुको लागि अल्गोरिदम र फ्लो चार्टले काम गर्दछ। सो क्वेसन नम्बर 31मा छ, which statement is valid about computer program. Computer प्रोग्रामसँग सम्बन्धित तल दिएका मध्ये कुन चाहिँ स्टेटमेन्ट सही हो भनिरहेको छ यसले। सो यसको एन्सर रहेको छ बी र ए है त। ए र बी चाहिँ यसको सही एन्सर हो, किनभने कम्प्युटर प्रोग्राम चाहिँ कम्प्युटरले बुझ्ने गर्दछ र प्रोग्रामरले पनि बुझ्ने गर्दछ, अनि मात्रै त कम्प्युटर प्रोग्राम बन्छ अर्थात् सफ्टवेयर बन्छ, यसरी बुझ्नु होला। 32मा छ, the difference between main memory and storage is memory is, होइन, storage is that memory dot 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 dash and storage is. Memory, तपाईँले मेमोरी भन्ने शब्द तपाईँले सुन्नुभएकै होला। मेमोरी भन्ने र स्टोरेज युनिट भन्ने अर्थात् स्टोरेज भन्नुको शब्दको त्यसको तात्विक अर्थ चाहिँ अर्को छ साथीहरू है त। सुन्दाखेरि स्टोरेज डाटाहरू राख्ने सेभ गर्ने भन्ने नै बुझ्नुहुन्छ अथवा स्टोरेज भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ, तर यसको अलिकति विस्तृत अर्थ चाहिँ अर्को छ। सो त्यही कारणले मेमोरीलाई चाहिँ तपाईँले टेम्पोररी भन्न सक्नुहुन्छ, अस्थायी हो भने तपाईँको स्टोरेज डिभाइस चाहिँ पर्मानेन्ट है त। त्यसै गरी क्वेसन नम्बर 33मा छ when was Pascaline invented. Pascaline कहिले बनायो साथीहरू? एउटा पनि यो किसिमको यो पास्कल लाइन पनि एक किसिमको क्यालकुलेटर डिभाइस हो, तपाईँलाई थाहा छँदैछ होला यो कुराहरूसँग सम्बन्धित। र 1642मा पास्कल लाइन बनेको हो, जुन चाहिँ ब्लेस पास्कल नामक महान वैज्ञानिकले बनाएको हो है त साथीहरू। सो त्यसपछि आएको छ 34मा which of the following statement is valid. तल दिएका मध्ये कुन चाहिँ तर्क सही छ भनिरहेको छ। Lady Augusta is the first programmer, सही हो। Augusta is the daughter of the Lord Byron, a famous English poet, एकदमै राइट हो यो पनि। Ada is the programming language developed by US defence, यो सबै राइट छ साथीहरू। सो यसको छ एन्सर सीमा है त। हामीले जति पनि प्रोग्रामिङको कुराहरू गर्छौँ ती प्रोग्रामर अर्थात् संसारको पहिलो प्रोग्रामर चाहिँ लेडी अगस्टा आडा लभलेस भन्छौँ हामी है यसलाई, लेडी अगस्टा आडा लभलेस। सो जुन चाहिँ महान महान इङ्ग्लिस पोइट है, इङ्ग्लिस पोइट अझै चाहिँ इङ्ग्लिस भन्ने चाहिँ इङ्ग्लिस मात्र लेख्ने भन्ठान्नु होला, तर यो चाहिँ इङ्ग्लिस भन्नाले यसले बेलायती नागरिकको कुरा गरेको साथीहरू। यो जुन बेलामा हामी बेलायतमा युकेमा बस्ने मान्छेलाई इङ्ग्लिस बाबु, इङ्ग्लिस बाबु, तपाईँले पुरानो पुरानो हिन्दी मुभीहरू हेर्नुहुन्छ होला, इङ्ग्लिस बाबु भनेको सुन्नुहुन्छ होला। भन्नाले यो विदेशमा चाहिँ बेलायतीहरूलाई चाहिँ इङ्ग्लिस भन्दो रहेछ। सो बेलायती एउटा कवि जसको नाम चाहिँ लर्ड बाइरोन छ, यो लर्ड बाइरोनको छोरी थियो लेडी अगस्टा आडा चाहिँ है त यो। सो यसलाई चाहिँ हामी अल अफ अबोभ भन्छौँ। 35मा छ a compiler is a translating program which, हेर्नुहोस् त कम्पाइलर चाहिँ ट्रान्सलेटर गर्छ। सो हामीलाई थाहा छँदैछ एलपिएसमा अर्थात् ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर चाहिँ तिन टाइपको हुन्छन्, जुनमध्ये के हुन्छ सबभन्दा अगाडि एसेम्ब्ली ल्याङ्ग्वेज, त्यसपछि आएको छ इन्टरप्रिटर ल्याङ्ग्वेज, त्यसपछि आएको छ कम्पाइलर। सो कम्पाइलर तेस्रो नम्बरमा छ है साथीहरू। कम्पाइलरले चाहिँ के काम गर्छ भनिरहेको छ, यो माथि दिएका यी एबिसी सबैको काम गर्छ, तपाईँले पढ्नु होला है त। सो त्यसै गरी क्वेसन नम्बर 36मा छ what is required when more than one person uses a central computer at the same time. हेर्नुहोस् त, धेरै मान्छेहरूले अर्थात् एक वा सोभन्दा धेरै मान्छेहरूले युजरहरूले चाहिँ सेन्ट्रल कम्प्युटर एउटालाई मेन कम्प्युटर मानेर धेरै मान्छेले एउटै कम्प्युटरलाई धेरै चलाउनु पर्यो भने त्यो अवस्थामा चाहिँ के चाहिन्छ भनिरहेको छ। टर्मिनल, अवश्य पनि टर्मिनल चाहिन्छ साथीहरू तपाईँहरूलाई। सो त्यसपछि आएर क्वेसन नम्बर 37मा छ which of the following is the first computer to storage program concept as. संसारमा बनेको पहिलो कम्प्युटर जहाँ चाहिँ डाटा स्टोर गर्नको लागि प्रयोग भयो त्यसलाई चाहिँ हामी इडिसाक भन्छौँ साथीहरू है त। इडिसाक, EDSAC अर्थात् इडिसाक। 38मा छ the term gigabyte refers to. Gigabyte मा चाहिँ अर्थात् एक गिगाबाइट 1 गिगाबाइटमा चाहिँ कति हुन्छ भनिरहेको छ। 39मा छ once you load the situation program and provide required data, computer does not need to human intervention. This feature is known as. अर्थात् कम्प्युटरमा कुनै पनि प्रोग्रामहरू एकचोटि लोड गरिसकेपछि त्यही कामलाई, त्यही लोड गरिएकै प्रोग्रामलाई, इन्स्ट्रक्सनलाई चाहिँ दोहोऱ्याइ तेह्राइ गर्नको लागि मान्छेको आवश्यकता पर्दैन। त्यसलाई कम्प्युटरको के भनिन्छ, के विशेषता भनिन्छ? अटोमेटिक भनिन्छ साथीहरू। अटोमेटिक काम गरिरहन्छ यसले। एउटा लोड मैले एउटा सिचुएसन कम्प्युटरमा दियो भने त्यही कुराहरू कन्टिन्यू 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 कम्प्युटरले गरिरहन्छ नि, त्यसलाई हामी के भन्छौँ? अटोमेटिक भन्छौँ। So what is the brand? अर्थात् ब्रान्ड भनेको के छ हेर्नुहोस् त। On the basis of working principle, on the basis of size, on the basis of brand भनेर तपाईँले कम्प्युटर पढ्नु भएको पनि छ होला। सो ब्रान्ड भनेको के भनेको छ? ब्रान्ड भनेको बी हो साथीहरू। ल, the name of the product and company gives to identify the its product in market है त। हामी क्वेसन एन्सरको करिबन अन्तिम अन्तिमतिर आइपुगिसक्यो साथीहरू, कृपया धैर्य गरेर हेरिदिनु होला। Machine language is machine language all of साथीहरू, यो माथिको सबैलाई हामी मेसिन ल्याङ्ग्वेज भन्छौँ, बुझ्नु भइहाल्छ तपाईँले। सो त्यसै गरी आएको छ क्वेसन नम्बर 43मा, modern computer are very reliable but they are not. Modern computer अर्थात् हिजो आजको आधुनिक कम्प्युटर चाहिँ निकै नै विश्वसनीय हुन्छ, तर तिनीहरू होइन अरे, फास्ट होइन, पावरफुल होइन, इन्फालिबल होइन, चिप होइन भनेको छ। सो यसको एन्सर आएको छ सी, इन्फालिबल भन्छ हामी साथीहरू। अर्थात् मोडर्न कम्प्युटर निकै नै विश्वसनीय हो, तर गल्ती नै नगर्ने भन्ने चाहिँ हुँदैन, गल्ती गर्न सक्छ। सो इन्फालिबल भनेको गल्ती गर्नु अथवा भुल गर्नु है त। सो इन्फालिबल हो। सो 44मा छ, what is the date when Babbage conceived analytical engine. ल, बेबेजले चाहिँ एनालिटिकल इन्जिन कहिले बनायो भनेर छ, उसले बनाउने बेलासम्म कति हो टाइम भनेर छ। त्यो टाइम चाहिँ 1831 है त, सरी 1837 है त। अनि युनिभाकको फुल फर्म के भनेर छ, युनिभर्सल अटोमेटिक कम्प्युटर, सजिलो छ। सो त्यसै गरी आएको छ क्वेसन नम्बर 46मा। 46मा आएको छ the two major types of computer chips. कम्प्युटरको मदरबोर्डमा प्रयोग हुने मुख्य चिप्सहरू चाहिँ कुन हो भनिरहेको छ। सो अभियसली बी र सी नै हो यसको एन्सर, किनभने कम्प्युटरमा प्राइमरी मेमोरी प्रयोग भएको हुन्छ र कम्प्युटरमा माइक्रो प्रोसेसर प्रयोग भएको हुन्छ। यो मेन चिप्स हो, मदरबोर्डमा राखिने मेन चिप्स है त। 47मा छ microprocessor as switching device are for which generation computer. So microprocessor चाहिँ स्विचिङ डिभाइसको रूपमा कुन जेनेरेसनको कम्प्युटरदेखि हालियो भनेको छ साथीहरू। मैले अघि भन्दै भन्दै आइसकेको छु साथीहरू, थर्ड जेनेरेसनमा आइसी प्रयोग भएको थियो, फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर प्रयोग भएको थियो, भनेपछि फोर्थ जेनेरेसनमा माइक्रो प्रोसेसर प्रयोग भएको थियो। 48मा छ what is the main difference between mainframe and super computer. Super computer र मेन फ्रेम कम्प्युटरको मुख्य डिफरेन्टहरू के हो भने चाहिँ सीको छ यसको answer. Super computer are focused to execute the few programs as fast as possible while mainframe uses its power to execute a many program हेर्नुहोस् त concurrently भनेको छ। सो यसको एन्सर रहेको छ सीको। क्वेसन नम्बर 49मा छ storage capacity of magnetic disk depend on. Magnetic डिस्कमा चाहिँ डाटा स्टोर गर्न मिल्छ, तपाईँलाई थाहा छँदैछ, तर त्यो चाहिँ केमा भर परेको हुन्छ, केमा डिपेन्ड गरेको हुन्छ? अल अफ अब माथि track per inch surface, bits per inch tracks अनि disk pack in disk surface सबैको आधारमा बनेको हुन्छ। तपाईँले यो सेकेन्डरी स्टोरेज डिभाइसको केही कुराहरू पढ्न चाहनुहुन्छ भने तपाईँले नेटबाट हेर्न सक्नुहुन्छ र यो कुरा तपाईँले यसको एन्सर यो भनेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। And the last one is the two kind of main memory are. कम्प्युटरमा प्रयोग हुने मेन मेमोरीहरू के के हुन् भनेको छ, ऱ्याम र रोम। कम्प्युटरमा प्रयोग हुने मेन मेमोरी जसलाई चाहिँ हामी प्राइमरी मेमोरी पनि भन्छौँ है साथीहरू। सो वेल साथीहरू, यसरी हामीले 50वटा क्वेसन एन्सर तपाईँलाई सल्भ गरेर भनेका छौँ र धेरैको कारणहरू भने र धेरैको कारणहरू तपाईँलाई भन्न बाँकी नै छ। वेल तपाईँहरूले एन्सर क्वेसन सोध्न सक्नुहुनेछ, क्वेसन सोधेर तपाईँले मलाई आफ्नो जवाफ पाउन सक्नुहुनेछ। सकेसम्म म तपाईँको यहाँ चित्त बुझ्दो जवाफहरू दिने कोसिस गर्नेछु।
वेल साथीहरू, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियोसँग सम्बन्धित कुनै पनि सरसल्लाह, जिज्ञासा तथा सुझावहरू छ भने प्लिज तपाईँले हामीलाई कमेन्ट गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यस्तै खालको भिडियोहरू तपाईँ आफ्नो साथीहरूलाई पनि सुनाउन चाहनुहुन्छ अथवा देखाउन चाहनुहुन्छ भने प्लिज भिडियो सेयर गर्न नबिर्सिनुहोला र यस्तै खालको भिडियोहरूको सिरिजको निरन्तरता यदि तपाईँहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आजको लागि भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।